दर्शकबिन, यो भर्खरै उडेको धुलो यदि यहाँहरूले देख्नुभयो भने यो एउटा नमुना मात्रै हो। दर्शकबिन, भ्रष्टाचार कस्तो हुन्छ यदि हेर्न मन लागेको छ भने हामी अरू कतै नगइकन सुनसरी जिल्लाको इनरुवा नगरपालिकाको वडा नम्बर 4 देखि 8 सम्म बनिरहेको बाटो, जुन बाटो एडिबी र प्रदेश सरकारले मिलेर बनाउँदैछ, त्यो बाटोमा आएर यहाँको अवस्था हेर्दा हामीलाई थाहा हुन्छ। हाई हेलो नमस्ते, म हुँ रबिन श्री, तपाईँहरू हेर्दै हुनुहुन्छ साझा परिवेश एचडी। दर्शकबिन, म आज फेरि पनि सुनसरी जिल्लाको सदरमुकाम इनरुवा नगरपालिकाको वडा नम्बर 4 मा जुन बाटो बनिरहेको छ, सो बाटोमा उपस्थित भएको छु। एडिबीको 87% र बाँकी प्रदेश सरकारको बजेटमा जम्मा 58 करोडको बाटो बन्दैछ, जुन बाटोमा दुईटा ठुल्ठुला पुल छन् भने केही कलभर्टहरू छन् र पिच कालो पत्रे बाटो छ। र यो बाटोको अवस्थाको विषयमा मैले अलिकति जानकारी लिएँ, अलिकति म यहाँहरूलाई सुनाउँछु यहाँको नगर प्रमुखले के भन्नुहुन्छ यो बाटोको विषयमा।
मेयर साहब नमस्कार,
नमस्कार।
म साझा परिवेश.कमबाट रविन श्री बोल्दैछु। मेयर साहब,
हजुर भन्नुहोस् हजुर।
एडिबीको जुन प्रोजेक्ट छ
हजुर
त्यो तपाईँहरूलाई जानकारी छ कि छैन? एडिबीले अनुगमन गर्ने बाटो अथवा तपाईँहरूलाई त्यो 4 नम्बरमा बाटो बन्दैछ भन्ने केही जानकारी छ कि छैन?
बाटो बन्द गर्ने कुरा त सोच स्पिड त जान्छ, तर त्यसरी आधिकारिक जानकारी छैन।
अरू माथिल्लो निकायबाट यहाँ बाटो बन्दैछ अनुगमन गरिदिने भन्ने केही जानकारी छैन है?
छैन।
भौतिक पूर्वाधार के के काम हुँदैछ भन्ने कुरो इन्जिनियरलाई थाहा हुन्छ कि हुँदैन?
थाहा त हाम्रो नगरपालिका भएको हुन्छ, तर हामीले अनुगमन गर्ने लागत एस्टिमेट यो भनेर पठायो भनेर धेरैचोटि भने पठाउँदैन।
4 नम्बर हेर्ने इन्जिनियर कर्मचारी मैले फोन गर्दा 4 नम्बरमा के के काम हुँदैछ मलाई थाहै छैन भन्छ होइन। अब तपाईँ कर्मचारी कस्ता छन् भन्ने कुरो अब त्योबाट थाहा हुन्छ होइन। तपाईँहरूलाई लिखित माथिल्लो निकायबाट एडिबी अथवा प्रदेशबाट केही जानकारी छ छैन भन्ने कुरो मात्रै बुझ्न खोजेको।
छैन छैन।
हस् त, धन्यवाद।
दर्शकबिन, सुन्नुभयो नि नगर प्रमुखको कुरो। एडिबी र प्रदेश सरकारले जुन बाटो बनाउँदैछ त्यो बाटोको विषयमा यहाँ स्थानीय सरकारलाई केही पनि थाहा छैन, जानकारी नै छैन, कुनै न त परिपत्र छ न त कुनै जानकारी छ। किन जानकारी गरिएन? के भ्रष्टाचार गर्नलाई, कमिसन खानलाई जानकारी नगरिएको हो कि के हो? यसको जवाब स्वयं एडिबी र प्रदेश सरकारले दिनुपर्दछ। दर्शकबिन, अब म फेरि अलिकति यता ल्याउन चाहन्छु। यो 4 नम्बर वडामा पर्दछ र यो 4 नम्बर वडाको विषयमा म अलिकति बताउन चाहन्छु। यो 4 नम्बरको वडाध्यक्षसँग पनि मैले कुरा गरेको थिएँ। उहाँ यो धुलो उडिरहेको नउडेको केही थाहा छैन, पानी पटाउँछु, पानी हाल्न, पानी छर्किन भनेको थिएँ, छर्केको छ छैन, उहाँ आफै अनभिज्ञ हुनुहुन्छ। किनभने उहाँ कहिलेकाहीँ यसो बाबाहरूलाई ठोकठाक गर्न र कहिलेकाहीँ यस्तो कता कालो पत्रमा कता भ्रष्टाचार भयो भन्ने कुरातिर व्यस्त हुनुहुन्छ। यो 4 नम्बरकै वडामा कुन बाटो कसरी बन्दैछ र त्यहाँका पब्लिकलाई के समस्या छ, के दुःख छ भन्ने कुरो उहाँलाई जानकारी छैन।
जनताले धुलो खाँदैछन्, त्यो ठेकदारहरू कहाँ छन्, त्यसको अनुगमन कसले गर्ने हो होइन?
पानी छिटेको छैन, पानी त छिटिरहेछ त।
स्थानीय जनप्रतिनिधिको नाताले तपाईँ के गरेर बस्नु भएको छ त्यो भनिदिनुहोस् मलाई।
होइन, पानी त छिट्दैछ त।
कति दिनदेखि छिट्या छ त्यो थाहा छ तपाईँलाई? छिट्या छ छैन भनेर बुझ्नु भएको छ त्यहाँको पब्लिकको भाषा?
अस्ति जाँदा पनि छिटेको थियो, म हिजो पनि पानी छिट भनेको थिएँ।
जग्गाको छिमेकी अथवा सदियार मान्छे बोलाएर नाप्नुपर्छ कि नबोलाइ नाप्नुपर्छ?
जग्गा नापेर साध्य हुँदैन क्या त्यो बाटो बनाउन। जुन बाटो छ त्यही बाटोको मापदण्ड लिएर दुईतिर लिने हो। जुन कलभर्ट बनिसकेको छ त्यो कलभर्टलाई पिच सेन्टर गर्ने।
दुईतिर के कलभर्टमा आजभन्दा 1 वर्ष अगाडि त्यो कलभर्ट बन्दाखेरि ढलान गरेर बनेको छ र अहिलेको त्यो कलभर्टमा तपाईँको ढुङ्गाको गाह्रो लाग्छ। त्यो ढुङ्गाको 58 करोडको बाटोमा ढुङ्गाको गाह्रो लाएर के अरे कलभर्ट बनाउँछ दाइ? ढुङ्गाको गाह्रो।
प्रोजेक्टमा गएर सुन्नु नि, प्रोजेक्टमा गएर एस्टिमेट हेर्नु, ढुङ्गाको गाह्रो छ भने ढुङ्गैको गाह्रो लाग्छ, एस्टिमेटमा जे छ त्यही काम हुन्छ क्या। पीले भनेर यस्तो बनाइदिए उस्तो बनाइदिए हुँदैन, त्यो डिपिआर हुन्छ, डिपिआरको डिजाइन हुन्छ होइन, त्यो डिजाइन अनुसारको बन्छ।
स्थानीयहरूले यो धुलोको विषयमा र यो बाटो बन्दै गरेको विषयमा के भन्नुहुन्छ सुनौ है त।
धेरै गाह्रो भइराखेको छ, लाग्दैछ भित्र फोक्सोसम्म पुगिराखेको हुन्छ धुलोले गर्दाखेरि।
यो धुलो किन,
झन्डै अझै लडिन्छ जस्तो अवस्था भइसकेको छ।
धुलोको इलाज किन हुन सकेको छैन? कसको कमजोरी हो?
यो अब नगरपालिका, ठेकेदार यिनीहरूकै कमी कमजोरी होला।
2 नम्बर इँटै झाडेको थियो कि, अनि हामीले जोड्न नदिने तल चाहिँ ओछाइदिएको छ। अरू 2 नम्बर इँटा चाहिँ त थाननेरी जोडेकै छ, अहिलेसम्म देखाइदिन्छु।
यहाँ यो नालामा यो जुन यहाँ तपाईँ अहिले हामी उभिएको छौँ,
त्यो भित्र हालेको छ।
भित्र कता तलबाट
तलबाट ऊ सोलिङमा हालिदेऊ, जोड्छु भनेर भन्यो, मैले जोड्नु हुँदैन बरु तल हालिदेऊ भनेर भनेको छु। सिधा
यहाँ 2 नम्बर यो तलको उसमा 2 नम्बर इँटा प्रयोग गरेको छ।
दुई राजाजी मन्दिर र भगवती मन्दिरको अगाडि उत्तरको साइडको इँटा 2 नम्बर जोडेको छ, हेर्नु अहिले पनि विचार गर्नु। 2 नम्बर इँटा राखेको थियो अनि फर्काए हामीहरू 2 टिपर।
कति टिपर राखेको थियो अनि कहाँ फर्कायो त्यो इँटा लगेर कहाँ?
ऊ लगो अरू इँटा लगो, अरू चाहिँ उता चाहिँ गाउँमा चाहिँ दिएको छ,
त्यो गाउँमा जोडेको छ कि अरूलाई दिएको छ?
अरूलाई दिएको।
दर्शकबिन, अब म फेरि अलिकति अर्कोतिर लान चाहन्छु। यो वडा इनरुवा नगरपालिका 4 नम्बर वडा हेर्ने इन्जिनियर तुलसी यादवसँग मैले कुराकानी गर्न खोज्दाखेरि ओभरसियर साहबहरूलाई थाहा होला के के हुँदैछ, मलाई त थाहा छैन के के कहाँ कहाँ के के हुँदैछ, एउटा बाटो मात्रै उहाँलाई थाहा रहेछ। होइन भने यो वडा 4 नम्बर वडा हेर्ने इन्जिनियरले चाहिँ यो बाटो निर्माण हुँदैछ भन्ने उहाँलाई थाहा छैन।
त्यो बाटो जुन बन्दैछ एडिबीको, त्यो के छ त्यसको अवस्था?
एडिबीको त मलाई थाहा भएन। म एकचोटि सोध्छु सर हाम्रो ओभरसियर साहबसँग।
4 नम्बर वडामा कुन कुन बाटो बन्दैछ भन्ने कुरो 4 नम्बर वडाभित्र के के काम हुँदैछ भन्ने तपाईँलाई अझै थाहा रहन्छ।
इन्जिनियर साहबले के अरे हाम्रो ओभरसियर साहब हेर्दै हुनुहुन्छ।
तपाईँ ओभरसियर तपाईँभन्दा ठुलो हो कि तपाईँ सानो हो ओभरसियरभन्दा, त्यो भन्नुहोस्।
मभन्दा उहाँहरूलाई बढी थाहा हुन्छ कि।
4 नम्बर वडा तपाईँले हेर्दै हुनुहुन्छ, 4 नम्बर वडामा के के काम हुँदैछ भन्ने कुरो तपाईँलाई थाहा रहनु रहेछ। तपाईँ फिल्डमा जानुहुन्छ कि घरमा बस्नुहुन्छ कि अफिसको काम गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो भन्नुहोस् न मलाई।
म त अफिसमा हुन्छु, काम गर्छु।
अनि 4 नम्बरमा कुन कुन बाटो बन्दैछ भन्ने तपाईँलाई थाहा छैन भन्नुहुन्छ, ओभरसियर साहबलाई थाहा हुन्छ, इन्जिनियर तपाईँ हो, अनि मैले ओभरसियरलाई सोध्न जानु?
अनि मलाई फिल्डको पुरै डिटेल मलाई थाहा हुँदैन नि त सर।
फिल्डको डिटेल थाहा नभए पनि यो बाटो बन्दैछ भने तपाईँलाई थाहा छैन भन्नुभयो होइन।
हजुर।
तपाईँलाई 4 नम्बरको विषयमा थाहा छैन भने तपाईँ कुन कर्मचारी हो? अफिस कति दिन आउनुहुन्छ, महिनाको कति दिन आउनुहुन्छ र कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरो यही तपाईँको बोलेको कुराहरूबाट थाहा भइसक्यो अहिले होइन।
दर्शकबिन, मैले अहिलेसम्म बोलेका कुराहरू यहाँहरूलाई स्पष्ट देखाउँदै आइरहेको छु र अब फेरि अन्तिम अन्तिमतिर म आउँदैछु। अन्तिममा यो बाटो जुन बन्दैछ एडिबी र प्रदेश सरकारले जुन बनाउँदैछ त्यसको अनुगमन गर्ने निकाय स्वयं सरकारसँगै यो कृषि सडक सञ्जालको इन्जिनियर साहब हुनुहुन्छ, जुन कि सत्यनारायण सर भनेर यहाँ भनिँदो रहेछ, उहाँलाई सत्यनारायण सर भनेर चिन्नु हुँदो रहेछ। र उहाँसँग मैले कुराकानी गर्दाखेरि यहाँको डिपिआर के हो, डिपिआर हामीलाई जानकारी गराइदिनुहोस् न भन्दाखेरि कन्फिडेन्सियल हुन्छ। कन्फिडेन्सियल के को लागि? यो पब्लिकको लागि निर्माण गर्दै गरेको बाटो, सार्वजनिक सुविधाको लागि निर्माण गर्दै गरेको बाटोमा डिपिआर हेर्न माग्दाखेरि कन्फिडेन्सियल हुन्छ। के कन्फिडेन्सियल के को लागि? कन्फिडेन्सियल के को लागि? यहाँबाट प्रष्टै थाहा हुन्छ यो के को लागि भनेर। अघि मैले जोडेका कुराहरू यहाँसम्म प्रश्न त हुँदैछ नि दर्शकबिन, उहाँको कुरा पनि अलिकति सुनौ।
हजुर, सत्यनारायण सर बोल्नुभयो।
हजुर।
त्यो डिपिआर रिपोर्ट पुरै चाहियो।
ए होइन, त्यो भन्नु त अफिसमा त्यो गर्नु न, एउटा पठाइदिन्छु नि हामीले।
अब मैले यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ त्यसरी मलाई रिङ्गाउनु भयो भने चाहिँ अब अझै अलिकति।
भरि आउने होइन, एउटा त लिनको लागि एउटा निवेदन त हाल्नै पऱ्यो नि तपाईँले, एउटा मलाई यो कार्ड चाहियो भनेर।
ए निवेदन कसलाई म अहिले तपाईँलाई बुझाउँ?
मलाई बुझाउनु पर्ने अफिसमा बुझाउने हो।
ए अफिसको केमा बुझाउने अफिसमा भन्नु त? तपाईँहरूसँग डिपिआर रिपोर्ट
अफिसको मेलमा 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 भन्नु न।
तपाईँहरूसँग अहिले डिपिआर रिपोर्ट हुन्छ कि हुँदैन?
हुन्छ नि, किन हुँदैन?
अनि त्यो मलाई एउटा उपलब्ध गराइदिन के भयो र अनि?
होइन, यस्तो हुन्छ नि त, तपाईँको त्यो कन्फिडेन्सियल कुराहरू हुन्छ होइन। अब त्यो कुराहरू त
डिपिआरमा के होइन, तपाईँले त्यहाँ निर्माण गर्ने कुरोमा डिपिआरमा के कन्फिडेन्टल हुन्छ भन्ने कुरो हो, मलाई त्यो अचम्म लाग्यो कि।
होइन, त्यही त तपाईँले एउटा निवेदन दिनु त के त्यो भयो त, गाह्रो भयो।
ठिक छ।
दर्शकबिन, मैले सम्पूर्ण कुराहरू यहाँलाई प्रमाणसहित देखाउँदै आएँ, सुनाउँदै आएँ, यहाँहरूले हेर्नुभयो होइन। पक्कै पनि कहाँबाट के मिस्टेक भएको छ। तथापि पनि म अब अलिकति फेरि इनरुवा नगरपालिकामै आउन चाहन्छु। इनरुवा नगरपालिकाको सबभन्दा ब्याकवर्ड परेको वडा चाहिँ यो 4 नम्बर र 8 नम्बर वडा हो र त्यसपछि 10 नम्बर वडालाई भनिँदो रहेछ। भनेपछि अब यो 4 नम्बर वडामा हिजोको दिनमा अलिकति म मेयर साहबतिर गएँ। मेयर साहबले यहाँ के जानकारी गराउने हामीलाई थाहा छैन। आफ्नो गाउँपालिका अथवा नगरपालिकामा आफ्नो स्थानीय निकायमा कुन प्रोजेक्ट कहाँबाट आयो, किन हुँदैछ, यसको लागि पहल गर्नुपर्ने के गर्दै हुनुहुन्छ, हामी अनुगमन गर्छौँ भनेर पहल गर्नुपर्ने मेयर साहबको काम होइन। र मेयर साहब किन चुक्नुभयो यो काममा, कि मेयर साहबले झुटो बोल्दै हुनुहुन्छ भन्ने कुरो यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। यहाँ बाटो बन्दैछ, मेयर साहबलाई थाहा नहुनु अचम्मको कुरो। ल ठिक छ, जानकारी नहुन सक्छ, परिपत्र नआएको हुन सक्छ, तथापि यस क्षेत्रका जनताले जुन धुलो मैलो खाँदैछन् त्यो धुलो मैलोको विषयमा म अलिकति मेयर साहबलाई स्मरण गराउन चाहन्छु। पुरानो जतिखेर 2079मा सङ्घीयताको चुनाव हुँदै थियो त्यतिखेर मेयर साहब स्वयंले चुनावको आचार संहिताको धज्जिया उडाउँदै उहाँको नेता ज्ञानेन्द्र बहादुर कार्की जब यो 8 नम्बरमा एउटा प्रोग्राममा आउनु भएको थियो र त्यतिखेर उहाँले यही बाटोमा आफ्नो नेता आउँदैछ भनेपछि यो बाटोमा पानी छर्केको मसँग भिडियो छ, पर्सनली मसँग माग्नु होला, मेरो मेल आइडीबाट म उपलब्ध गराइदिन सक्छु, मेल आइडीमा मेल गर्नु होला, म मेयर साहबलाई उपलब्ध गराइदिन सक्छु। त्यतिखेर यहाँको नेतालाई चाहिँ धुलो मैलोले अथवा नेता कार्यकर्तालाई धुलो मैलोले बिगार्छ भनेर तपाईँलाई याद भयो। अहिले चाहिँ के यो धुलो मैलोले यहाँका पब्लिकलाई, यहाँको पब्लिकको स्वास्थ्यप्रति कति खेलबाड भइरहेको छ भन्ने कुरो यहाँले किन अनुमान गर्न सकिराख्नु भएको छैन र किन यसमा पहल गर्नु भएन, यो कुरो स्वयं मेयर साहबले जवाब दिन म अनुरोध गर्दछु दर्शकबिन। अब फेरि म अर्कोतिर लाँदैछु यहाँहरूलाई। दर्शकबिन, मैले अघिदेखि भ्रष्टाचार भ्रष्टाचार किन भनेको थिएँ भन्ने कुरो म अलिकति अब अन्तिममा स्पष्ट पार्न चाहन्छु। स्पष्ट कुरो के हो भने यो पछाडि देखिएको यो ढुङ्गाको गाह्रो हो, यो ढुङ्गाको गाह्रो मात्रै हो र यहाँ माथिबाट अब ढलान गर्ने कुरो आएको छ है। यहाँ माथिबाट ढलान गर्ने भनेर यहाँका इन्जिनियरहरूले बताएका छन्। अब यहाँ माथि ढलान गर्ने, तर त्योभन्दा इतिहासमा अलिकति के केलाउन चाहन्छु भने आजभन्दा 30 वर्ष अगाडि यो नालाको यो पुल, सानो कलभटको पुल बनाउँदै गर्दाखेरि यो पुल ढलान गरिएको, यो पुल ढलान गरिएको दर्शकबिन, यो पुल पुरै हामी देख्छौँ उहाँहरूले उखालेर राख्नु भएको छ, यो पुरै ढलान गरिएको छ, ज्वलन्त उदाहरण यी छ। र 58 करोडको बाटोमा, 58 करोडको प्रोजेक्टमा के ढुङ्गा गाँसेर त्यहाँ माथि कलभट बनाउने, कलभटमा पुल बनाउने भन्ने कतै सही हुन्छ? यो कतिको सत्य कुरा हो? डिपिआर माग्दाखेरि डिपिआरको लागि निवेदन दिनुहोस् भनेर यहाँका इन्जिनियरले भन्नुहुन्छ र यहाँका साइड इन्जिनियर शिव यादवलाई मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो प्रोजेक्ट म्यानेजरसँग भेट्नु, डिपिआर रिपोर्ट हेरौँ न भन्दाखेरि निवेदन हाल्नुहोस् अनि हामी दिन्छौँ, हामीसँग भए पनि हामीलाई दिने अथराइज छैन, कन्फिडेन्सियलका कुरा आउँछ भनेर यदि बोलिराख्दाखेरि यहाँ के हुँदैछ भन्ने कुरो स्वतः सबैले, तपाईँ हामी बुझ्ने सबैले अनुमान गर्न सक्छौँ। यो बाटोमा पक्कै पनि भ्रष्टाचार भएको छ, न यहाँ अनुगमन गर्नलाई स्थानीय निकायलाई तोकेको छ, अनुगमन कसले गर्दैछ भन्ने पनि थाहा छैन भन्दाखेरि यहाँ भ्रष्टाचार भएको स्वतः प्रमाणित हुन जान्छ भन्ने कुरो म डिक्लेयर गर्न चाहन्छु दर्शकबिन। त्यसैले गर्दाखेरि यो बाटोको अनुगमन गर्ने पाटो कसको, यो स्वयं एडिबी र प्रदेश सरकारले तोकिदियोस्। स्थानीय सरकारलाई किन अनुगमन गर्नबाट वञ्चित गरिएको छ? मेयर साहबको बाइट मैले अघि सुनाइसकेको छु, किन वञ्चित गरिएको छ त्यो क्वेसनको एन्सर पनि एडिबी र प्रदेश सरकारले दिनुपर्छ भन्दै म मेरा केही जिज्ञासा र शब्दहरू यहाँहरूलाई राख्दै म बिदा हुन चाहन्छु। हाम्रो पेज साझा परिवेश एचडी हेर्दै गर्नुहोला, हामीलाई माया गर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद, नमस्कार।